नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। अबबाट संयुक्त अरब इमिरेट्सबाट पनि श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था, नवीकरण लगायतका लागि नेपाल नै पुग्नुपर्ने लगायत श्रमिकहरू लाभान्वित हुने सरकारको विश्वास। गण्डकी प्रदेश सभाको बैठक आज शुक्रबार बस्ने, सबै दलका नेताहरूले सम्बोधन गर्ने। गण्डकीमा अस्थायी कर्मचारी भर्ना गर्ने सम्बन्धी अध्यादेश संसदबाट स्वीकृत हुँदै। भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति ट्रम्प बीच व्हाइट हाउसमा द्विपक्षीय वार्ता। मुम्बई आक्रमणका आरोपी तहम्बोर राणालाई भारत सुपुर्दगी गर्न ट्रम्प तयार। ट्रम्प र पुटिन बीचको भएको सहमति मान्य नहुने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको उद्घोष। युक्रेनलाई नाटोको सदस्यता नदिने विषयमा अमेरिका र रुसको जोड। र युरोपा लिगको प्लेअफमा एफसी पोर्टो र एएस रोमा बीचको खेल बराबरी। स्पेनिस क्लब रियल सोसिडाडद्वारा डेनिस क्लब मिटिल्यान्ड 2-1 गोलले पराजित। प्राइम समाचार अब विस्तारमा। एमिरेट्सबाट पनि श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था, नवीकरण लगायतका लागि नेपाल नै पुग्नुपर्ने लगायत श्रमिकहरू लाभान्वित हुने सरकारको विश्वास छ। सरकारले संयुक्त अरब इमिरेट्स युएईबाट पनि श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाएको छ। युएईमा आयोजित एक कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उक्त सेवाको सुरुवात गरेका हुन्। अबुधाबी स्थित नेपाली राजदूतावासको अनुसार मन्त्री भण्डारीले नेपाल सरकारले वैदेशिक रोजगारीमा गएका र श्रमिकहरूको हित र सुविधालाई ध्यानमा राखी राज्यले प्रदान गर्ने सेवा सुविधाहरूलाई सहज, सरल र प्रविधि मैत्री बनाउँदै लैजाने बताए। उनले सम्बन्धित राजदूतावासहरूबाटै श्रम स्वीकृति उपलब्ध गराउने व्यवस्थाले नेपाली श्रमिकहरू लाभान्वित हुने, नेपालमा गइरहनुपर्ने झन्झटबाट मुक्त हुने र आफ्नो पेसा र व्यवसायलाई निरन्तरता दिन सहज हुने विश्वास राखे। मन्त्री भण्डारीले यो व्यवस्था क्रमैसँग अन्य दूतावासहरूबाट पनि प्रभाव हुने बताए। उनले देशको ठूलो युवा शक्ति वैदेशिक रोजगारीमा रहेको, विप्रेषणको मुख्य स्रोत वैदेशिक रोजगारी भएको परिप्रेक्ष्यमा सरकारले नेपाली श्रमिकको हक हित र संरक्षणका लागि आवश्यक नीति निर्माण गरी समयानुकूल सेवा सुविधा उपलब्ध गराउन आवश्यक भएको उल्लेख गरे। संयुक्त अरब इमिरेट्सका लागि नेपालका राजदूत तेजबहादुर छेत्रीले श्रमिकका लागि दूतावासले गरेका कामबारे जानकारी दिँदै अनलाइन श्रम स्वीकृति सेवा दूतावासबाटै उपलब्ध भएपछि नेपाल सरकारले श्रमिकहरूलाई उपलब्ध गराउने सुविधा लिन सहज हुने बताए। गण्डकी प्रदेश सभाको बैठक आज शुक्रबार बस्ने भएको छ। माघ 21 गते बसेर स्थगित भएको बैठक 30 गतेका लागि डाकिएको थियो। प्रदेश सभा सचिवालय सूचना जारी गरी बैठक फागुन 2 गतेका लागि सारेको थियो। आजको बैठकमा सबै दलका नेताहरूले सम्बोधन गर्ने भएका छन्। बैठकमा प्रदेश निजामती ऐन संशोधन सम्बन्धी अध्यादेश स्वीकृतिका लागि पेश हुनेछ। यसैगरी औद्योगिक व्यवसाय ऐन संशोधन विधेयक र सामयिक कर असुली गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सदनमा टेबल हुनेछ। लोकसेवा आयोगको वार्षिक प्रतिवेदन समेत सदनमा टेबल गरिने सचिवालयले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले आज बिहान सूचना जारी गर्दै 2082 सालमा सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक गरेको हो। साधारण र परम्परागत एवं प्राविधिक धारतर्फका नियमित र आंशिक परीक्षा आगामी वैशाख 11 गते सुरु भएर वैशाख 24 गते सकिने सूचनामा उल्लेख छ। परीक्षा हरेक दिन बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने बोर्डले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय देशभित्र हुने अपराध मध्ये साइबर अपराध तीव्र रूपमा वृद्धि भएको छ। पछिल्लो 3 वर्षमा साइबर अपराध झण्डै 3 गुणाले वृद्धि भएको छ। 2078-79मा करिब 4000मा सीमित रहेको साइबर अपराधको उजुरी 2080-81मा आएर झण्डै 20,000को हाराहारीमा पुगेको छ।
सूचना र प्रविधिको बढ्दो प्रयोगसँगै पछिल्ला दिनमा नेपालमा साइबर अपराधका घटना डरलाग्दोसँग बढेको छ, जुन साइबर ब्युरोमा परेको उजुरीको तथ्याङ्कले स्पष्ट पारेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले दायर गरेको उजुरीको चाप आर्थिक वर्ष 2078-79 फेसबुक तथा मेसेन्जर मार्फत 3956 उजुरी दर्ता।
भाइबरमा 3वटा, इमोमा 18वटा र युट्युबमा 60वटा उजुरी। व्हाट्सएप 96, ट्विटर 17, इन्स्टाग्राम 76, वेबसाइट ह्याकिङमा 12 उजुरी, टिकटक 233, इमेल 23, इसेवा 65, बैंक तथा विभिन्न संस्था मार्फत 127 गरी कुल 4686वटा उजुरी दर्ता। आर्थिक वर्ष 2079-80 फेसबुक तथा मेसेन्जर मार्फत 6782 उजुरी दर्ता। भाइबर 18, इमो 22, युट्युब 69, व्हाट्सएप 285वटा उजुरी, ट्विटर 34, इन्स्टाग्राम 551, वेबसाइट ह्याकिङमा 45वटा उजुरी, टिकटक 721, इमेल 69, इसेवा 196 र बैंक तथा विभिन्न संस्था मार्फत 221 गरी कुल 10,013 उजुरी दर्ता। आर्थिक वर्ष 2080-81 फेसबुक तथा मेसेन्जर मार्फत 16,096 उजुरी दर्ता। भाइबर 21, इमो 15, युट्युब 69, व्हाट्सएप 981वटा उजुरी, ट्विटर 14, इन्स्टाग्राम 1114, वेबसाइट ह्याकिङमा 13, टिकटक 690, इमेल 117, इसेवा 376 र बैंक तथा अन्य संस्था 224 गरी कुल 19,730 उजुरी दर्ता। चालु आर्थिक वर्ष 2081-82 पछिल्लो 7 महिनामा मात्रै यी विभिन्न शीर्षकमा 10,700 उजुरी परे। उजुरी मध्ये सबैभन्दा धेरै टिकटक मार्फत मात्रै 1096वटा उजुरी दर्ता। सबैभन्दा धेरै फेसबुक तथा म्यासेन्जरमा हुने अपराधका घटनाहरू अत्याधिक देखिएको छ। व्हाट्सएप र टिकटकबाट हुने अपराधका घटना पनि अत्याधिक बढेको छ।
ठगीको केसमा सबभन्दा बढी टेलिग्राम भन्ने युज भइरहेछ हैन। अनि हाम्रो तराई मधेसतिर चाहिँ सबभन्दा बढी चाहिँ यो टिकटकलाई चाहिँ गलत तरिकाले प्रयोग भएको देखिन्छ। विशेष गरी चाहिँ कसैको चाहिँ पिक्चर अथवा भिडियोमा चाहिँ अर्कै खालका म्युजिकहरू जुन चाहिँ अपाच्य हुन्छन् समाजले, त्यस्तो मिसाएर चाहिँ चरित्र हत्या गरेको भन्ने पाइरहेछ, त्यस्ता खालका चाहिँ पाइरहेछन् प्लेटफर्मको कुरा गर्दाखेरि। त्यो बाहेक नाम नसुनेका एपहरू जसमा चाहिँ विभिन्न युवा पिँढीहरू पनि संलग्न भएको देखिन्छ, जस्तो डिस्कर्ड भन्ने छ, बिगो लाइभ भन्ने छ हैन। यस्तामा चाहिँ यो लाइभ स्ट्रिमिङहरू, यो अनलाइन सेक्सका भिडियोहरू त्यस्तो देखाउने त्यस्ता पनि आइरहेछन्, गतिविधिहरू भइरहेछ।
पछिल्लो समय Facebook fake ID, YouTube upload, Messenger, Viber, WhatsApp, Instagram, imo, Twitter जस्ता सामाजिक सञ्जालमा हिंसात्मक र अश्लील सामग्री राख्ने मात्र नभई धम्की दिने, गालीगलौज गर्ने र चरित्र हत्या गर्ने सम्मका हरकत बढेको देखिन्छ।
आम जनमानसको एकाउन्ट चाहिँ ह्याक हुने चाहिँ योभन्दा आर्थिक वर्षमा धेरै बढी थियो। फाइनेन्सियल स्क्यामहरू, ठगीहरू चाहिँ सेकेन्ड लिस्टमा थियो भने अहिले आएर चाहिँ फाइनेन्सियल स्क्याम बढेको अवस्था छ। फाइनेन्सियल स्क्यामहरू जति भइरहेछ त्यो बढिरहेछ यो आर्थिक वर्षमा। ह्याकिङको केही मात्रामा घटेको छ हैन। त्यो बाहेक यो सामाजिक सञ्जालको प्रयोग गरेर हुने डिफेमहरूका कुराहरू छन् हैन, अपमान गर्ने, गाली बेइज्जतीका कुराहरू छन्, त्यस्तै गरी चरित्र हत्या गर्ने खालका कुराहरू छन्। यी विभिन्न महिलालाई चाहिँ अपमानजनक शब्द प्रयोग गर्ने, त्यस्तै गरी यो अनैतिक रूपमा चाहिँ च्याटहरू गर्ने, सेक्सटिङहरू गर्ने हैन, सेक्सटर्सनहरू गर्ने।
सबैको हात हातमा इन्टरनेटको सुविधा, प्रयोगकर्तामा जनचेतनाको कमी, सामाजिक सञ्जाल सम्बन्धी ज्ञानको अभाव, प्रयोगकर्ता व्यापक रूपमा वृद्धि हुनु, एकले अर्कालाई विश्वास गरी पासवर्ड बाँड्ने लगायतका कारण साइबर अपराधका घटनामा वृद्धि भइरहेको छ। साइबर अपराधका घटनाहरू बढ्नुमा राज्यको साइबर सुरक्षा नीति र व्यवस्थापन पक्ष नै फितलो जिम्मेवार रहेको कारण पनि यस्ता अपराध झन्झन बढ्दै गएको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही फागुन 6 र 7 गते स्थायी कमिटी पोलिट ब्युरो बैठक बोलाएको छ। बैठकमा समसामयिक राजनीतिक विषयवस्तु, सरकारले ल्याएको अध्यादेशका विषयवस्तु, संसदमा पार्टीको भूमिका प्रभावकारी बनाउने विषय, भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित मुद्दामा प्रतिपक्षी दलसँगको सहकार्यबारे छलफल गरिने पार्टी महासचिव घनश्याम भूषालले जानकारी दिए। यही फागुन 8 गतेदेखि बस्ने पार्टी केन्द्रीय कमिटी बैठकको एजेन्डा तथा कार्यसूची अनुमोदन गर्ने जनाइएको छ। केन्द्रीय कमिटी बैठकअघि सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो बैठकले राजनीतिक प्रतिवेदन, आर्थिक, सांगठनिक प्रतिवेदन पारित गर्नेछ। केन्द्रीय कमिटी बैठकको अन्य एजेन्डा कार्यसूची अनुमोदन स्थायी कमिटी बैठकले तय गर्नेछ। सबै जनवर्गीय संगठनका कार्य प्रगति तथा ती संगठनका अधिवेशनबारे निर्णय गरिनेछ। बैठकले पार्टीको तल्लो तहदेखि संगठन गठन र पुनर्गठन कार्यको समीक्षा सहित पार्टीका नेताहरूलाई दिएको भूगोल केन्द्रित जिम्मेवारीको समीक्षा गर्ने। बैठकमा वामपन्थी शक्तिबीच एकता, समान विचारधारा भएका पार्टीसँगको बनाइने मोर्चाबारे निर्णय गरिने प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले जानकारी दिए। प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अबबाट संयुक्त अरब इमिरेट्सबाट पनि श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था नवीकरण लगायतका लागि नेपाल नै पुग्नुपर्ने लगायत श्रमिकहरू लाभान्वित हुने सरकारको विश्वास। गण्डकी प्रदेश सभाको बैठक आज शुक्रबार बस्ने, सबै दलका नेताहरूले सम्बोधन गर्ने। गण्डकीमा अस्थायी कर्मचारी भर्ना गर्ने सम्बन्धी अध्यादेश संसदबाट स्वीकृत हुँदै। भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति ट्रम्प बीच व्हाइट हाउसमा द्विपक्षीय वार्ता। मुम्बई आक्रमणका आरोपी तहम्बुर राणालाई भारत सुपुर्दगी गर्न ट्रम्प तयार। ट्रम्प र पुटिन बीचको भएको सहमति मान्य नहुने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको उद्घोष। युक्रेनलाई नाटोको सदस्यता नदिने विषयमा अमेरिका र रुसको जोड। र युरोपा लिगको प्लेअफमा एफसी पोर्टो र एएस रोमा बीचको खेल बराबरी। स्पेनिस क्लब रियल सोसिडाडद्वारा डेनिस क्लब मिटिल्यान्ड 2-1 गोलले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।